करिब 19 वर्षपछि मुलुककै पुरानो र ठूलो लोकतान्त्रिक दल नेपाली कांग्रेसको नेतृत्व कोइराला परिवार बाहिर आएको छ। कांग्रेसभित्र धेरै हदसम्म भाग्यवादी नेताका रूपमा समेत चिनिएका नवनिर्वाचित कांग्रेस सभापति शेरबहादुर देउवा पार्टीको 70 वर्ष इतिहासमा नवौं सभापति बनेका छन्। पढे लेखेका, देश विदेश घुमेका र सत्ता राजनीतिको गतिलो अनुभव भएका भए पनि देउवालाई मुलुकको समृद्धिको लागि योगदान गर्ने नेताको रूपमा भने चिनिँदैन। 2046 यता मुलुकमा विकास भएको प्रजातान्त्रिक अभ्यासमाझ कांग्रेसभित्र पनि आन्तरिक लोकतन्त्र कमजोर हुँदै जाँदा विवाद, बहस र प्रश्नहरू व्यापक रूपमा उत्पन्न भए, जसको फलस्वरूप कांग्रेसभित्र देशी विदेशी तत्त्वले मिहिन रूपमा खेल्ने अवसर पाएको राजनीतिका जानकारहरू बताउँछन्।
उहाँको फोटो झुन्डिसकेको छ। गभर्नेन्स नेपालको टोटल फेलियर छ। तपाईँले भने जस्तो फेल्ड स्टेटतिरै जाँदैछ। यसको पछाडि चाहिँ मुख्य कुरा के छ भन्दाखेरि चाहिँ नेपालमा जुन चाहिँ गठबन्धनको चाहिँ सरकार जुन आएको छ यो 52 सालदेखि, खास गरी चाहिँ त्यो संविधान जुन संविधानले चाहिँ फेरि विघटित संसदलाई पुनर्जीवित गर्यो, त्यो दिनदेखि नेपालमा माओवादी आन्दोलन पनि सुरु भयो। तपाईँले हेर्नुभयो भने काङ्ग्रेसभित्र विग्रहहरू सुरु भएछ, पार्टीहरू तोडफोड हुने भएका छन्, सभा सांसदहरूले चाहिँ प्राइम मिनिस्टरलाई चाहिँ कन्ट्रोलमा राखेको देखिन्छ होइन। अब अहिलेको चाहिँ संविधानले पनि चाहिँ तपाईँलाई चाहिँ जुन ढङ्गले हामी चाहिँ कार्यकारिणीको छनौट गर्दैछौँ र निर्माण गर्दैछौँ त्यो धेरै हेल्दी हुनेवाला छ जस्तो मलाई लाग्दैन।
देउवाको विजयले कांग्रेस र कोइरालाको जुन अभिन्न जस्तो साइनो थियो त्यसको अन्त्य त गरेको छ, तर कोइराला प्रभुत्वमा जस्तो पार्टी सङ्गठित गर्न सहज वातावरण देउवालाई छैन। पार्टीभित्रका ठूलो असन्तुष्ट पंक्तिमाझ पार्टी सञ्चालन गर्नु देउवाको लागि फलामको चिगुरा साबित हुने निश्चित छ। अर्कातर्फ सत्ता राजनीतिको अङ्कगणितीय खेलका समेत माहिर मानिने देउवाले सत्ता राजनीतिलाई पार्टी हित विपरीत प्रयोग नगर्लान् भनेर ढुक्क हुने स्थिति समेत नभएको धेरैको अनुमान छ।
र पार्टी चलाउन सक्ने चाहिँ टिम बनाउनु पर्यो। पहिला टिम बनाउने उहाँलाई चुनौती छ। पार्टी चलाउन सक्ने टिम, पार्टीका भातृ सङ्गठनहरू लथालिङ्ग छन्, यी सबैलाई चाहिँ स्ट्रिमलाइन गर्नुपर्ने उहाँलाई चुनौती छ। पहिलो चुनौती पार्टीबाट सुरु गर्नुपर्यो, किनकि उहाँ पार्टीको सभापति हुनुभएको छ होइन। आफ्ना साथीहरूको महत्त्वाकांक्षालाई तल झार्नुपर्ने अर्को चुनौती छ।
देउवा छिमेकी भारत र मुख्य गरी पश्चिमा विश्वले अत्याधिक रुचाइएका नेपाली नेता हुन्। पश्चिमा चलखेल र एजेन्डाहरूलाई कार्यान्वयन गर्न देउवा सहज पात्र हुने उनीहरूको ठम्माइ छ। त्यस्तै गरी लामो समय भारतीय सत्तामा रहेको कांग्रेस अहिले रुचाइएका पात्र देउवा नरेन्द्र मोदी नेतृत्वको सरकारसँग समेत सुमधुर सम्बन्ध रहेको बताइन्छ। सभापतिको रूपमा देउवाले आन्तरिक लोकतन्त्रमा निकै अस्तव्यस्त बनेको पार्टीमा लोकतन्त्र सुदृढ गर्ने, भातृ सङ्गठनहरूमा देखिएका समस्या समाधान गर्ने, पार्टीका असन्तुष्ट पक्षलाई अधिकतम सहमतिमा ल्याउने र अपरिपक्वताको दाग हटाउन सके देउवाको ठूलो उपलब्धि मानिनेछ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।